राम्ररी पारेर मैले जाने भने सकुशलसँग नौली पारेर निकाल्न सक्छु, पारिन भने जानिन भने गडाएर गुरुङ उठेको भाँडै फुट्न नि सक्छ। यहाँहरूको पनि दही बिग्रिएको छैन भनेदेखि मात्रै घिउ लाग्छ, फेरि दही बिग्रिएको छ भने त लाग्दैन नि, थाहा छैन। दही मखन गर्ने तरिका थाहा छैन। अहिलेकोलाई थाहा होला, अहिले के को दही हुन्छ र यहाँ मर्ने, कहाँ पाएर नाच्ने। यसरी नै कन राजा परीक्षितलाई सुखदेवले सारा कुराको निर्णय गराउनु भइसकेपछि आत्मज्ञान सम्बन्धीको विषयमा तपाईँ यसरी विचार गर्नुहोस्। आफूभित्र ईश्वरको वास छ। अब कहाँनिर छ भन्ने बारेमा राम्रोसँग यहाँलाई बुझाउँ है त। मुखबाट हामी सम्पूर्ण पदार्थ खान्छौँ, अघि सबै कुरा मुखबाट खान्छौँ, तर निक्लिने बेलामा नमद्वारबाट निक्लन्छ, बेग्लै बेग्लै ठाउँबाट निक्लन्छ, यो बेग्लै बेग्लै वस्तु निक्लन्छ त्यहाँबाट। त्यसको कपडछान गर्नेवाला तपाईँ पस्नु भएको छैन, त्यहाँभित्र त।